नगरपालिकाको दोहोरो मानसिकताहरू, नगरपालिका अगाडि यो
कसले दियो अर्डर? अर्डर दिने मान्छे को? त्यो पनि यहाँ आउन।
पालि त सिधै धम्की दिएर भनेको छ, बन्द गरिदिन्छौँ, ठिक छ? चाबी जति सटरको चाबी छ ल्याएर नगरपालिकामा बुझाइदिन्छौँ, ठिक छ?
दर्शकबिन, यहाँहरू यतिखेर देखिराख्नु भएको छ, हामी विराटनगरको महानगरपालिका अगाडि छौँ र यहाँ चाहिँ निकै नै भिडभाड छ। विराटनगर महानगरपालिकाले चाहिँ फुटपाथमा व्यापार गर्न नदिएको भन्दै यतिखेर विराटनगरका व्यापारीहरू आन्दोलित भएका छन्। उहाँहरू किन यसरी आन्दोलन गरिराख्नु भएको छ र उहाँहरूको माग के रहेको छ, यो विषयमा आज हामी उहाँहरूसँग कुरा गर्नेछौँ र यो रिपोर्ट हेर्न सक्नुहुनेछ। तपाईँहरूको यो आन्दोलन चाहिँ के को लागि हो, किन यहाँ हुनुहुन्छ?
हाम्रो नगरपालिकाले ज्यादती गरेको छ हामीसँग। हाम्रो चाहिँ सबै सामान चाहिँ भित्र राखेर व्यापार चाहिँ भित्रबाट गर्नु, सटरबाट गर्नु त्यो कुनै नियम त भएन। किन भन्दाखेरि हामीले व्यापार गर्छौँ, हामीले नालामा राखेका छैनौँ, हामी छेउमा चाहिँ पेटीमा राखेका छैनौँ। हामी सामान आफ्नो भित्र राख्दाखेरि पनि हामी सजाउन नपाउनु, डेकोरेसन गरेर व्यापार गर्न नपाउनु, त्यो त कुनै हामीले ज्यादती गरौँ होइन। त्यो हामीले चाहिँ व्यापार गर्न सक्नुपर्ने हो। सबै कुरा हामीले केही गल्ती गरेका छैनौँ, नियम उल्लङ्घन गरेका छैनौँ।
यसरी कानुन मिचेर चाहिँ फुटपाथमा यसरी पसलहरू राख्न पाइन्छ त?
फुटपाथ राखेका छैनौँ हामीले, हाम्रो सटरमै छ सामान, तर सटर बाहिर के हामीले चाहिँ राख्न नपाउनु, सटर आफ्नो एरियामा राख्न नपाउनु? हामीले आफ्नो एरियामा राखेको, हामीले कतै बाहिर राखेका छैनौँ होइन। हामी चाहिँ नालामा राखेका छैनौँ, नालाभित्रै राखेका छौँ। हामी आफ्नो एरियामा राखेर चाहिँ व्यापार गर्न नपाउनु। हामी फुटपाथको होइन, हामी व्यापारी हौँ, हाम्रो सटर छ, हामी व्यापार गरेर बसेका छौँ।
तपाईँहरूको माग के रहेको छ?
हाम्रो माग भनेको हामीले चाहिँ व्यापार गर्न पाउनु पर्यो राम्ररी। हामीले चाहिँ एउटा सौन्दर्यकरण भन्छन् विराटनगरलाई गर्ने भनेर, सौन्दर्यकरण भनेको गुद्री बजार भनेको त्यो घर र टहराबाट होइन सौन्दर्यकरण। सौन्दर्यकरण भनेको चाहिँ लुगा, कसैको लुगा सजाएको हुन्छ भने कसैको जेरी पसलमा सजाएको होला, कसैले मिठाई सजाएको होला, अनि कसैले फलफुल सजाएको होला। ती सबै कुरा हेर्दाखेरि ती चाहिँ सौन्दर्यकरण हुन्। व्यापार पसलमा बजारमा आउँदाखेरि सौन्दर्यकरण त्यहाँ देखिन्छ। त्यो कुरो हाम्रो माग भनेको हामीले गर्न पाउनु पर्यो र चलाउनु पर्यो, हामीले व्यापार चलाउनु चाहिँ सक्नु पर्यो हामीले।
तपाईँहरूले यो आन्दोलन कतिखेरदेखि गर्नुभएको?
बिहान 10
आन्दोलन त हाम्रो हिजैदेखि नै चलेको छ, तर हामी आज बिहानदेखि हामीले सटर सटडाउन गरेछौँ। हामीले चाहिँ नि हाम्रो माग पुरा हुनु पर्यो, हामीले व्यापार गर्न पाउनु पर्यो।
तपाईँहरूको माग यदि पुरा भएन भने चाहिँ कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ?
माग पुरा भएन हामी माथिसम्म जान्छौँ, हाम्रो निकायसम्म जान्छौँ, जहाँसम्म पुग्नु पर्ने हामी पुग्छौँ। यहाँ मात्र होइन, हामी अगाडि पुग्छौँ, जहाँसम्म पुग्नु पर्ने हामीले हाम्रो माग चाहिँ पुरा हुनु पर्यो हामीलाई।
मेन रोडमा के छ भनेपछि छजी नलाउनु अरे, तर नगरपालिका अगाडि हेर्नु त त्यही कुरा, उहाँ पनि हेर्नु, उहाँ पनि यस्तो घुमाउनु। नगरपालिका अगाडि चाहिँ छजी राख्नु मिल्ने, बाटो राख्नु मिल्ने, मेन रोडमा मान्छे भाडा तिरेर नराख्नु मिल्ने अरे, त्यसरी कसरी हुन्छ? र प्लस अझ एउटा कुरा के हो, हामीले फुटपाथ मिलाउँदाखेरि हामीले आफ्नो जग्गा छोडेर राखेको छु, नाला बनाउँदा पनि जग्गा छोडेकै, हामीले बाटो बनाउँदा पनि जग्गा छोडेकै हो, त्यहाँ पनि हामी नराख्न पाउनु। हामी कहाँ जाने? अरू देश चलाउने मान्छे को हो? एउटा व्यापारी भयो, एउटा किसान भयो। इन्डियामा किसानलाई मारिरहेछ, नेपालमा व्यापारीलाई मारिरहेछ, कसरी हुन्छ कानुन हाम्रो? हामीले के गर्नु पर्ने, छलफल गर्नु पर्यो यो कुरालाई। त्यही कुरा हाम्रो माग चाहिँ के रहेछ भनेपछि नालासम्म होइन, मान्छे बाटो हिँड्न पाइने हो दिन, तर हाम्रो बिम बनाउँछ नि, घरको बिमको मुनि त राख्न पाउँछ नि हामी सामान, त्यति नै हाम्रो कुरा।
सुन्नु, माग चाहिँ के हो भने नि,
मेयर भन्छ, मेयरले आरएस पास गरेछ, मेयर भन्छ यहाँ छैन अरे, त आरएस कहाँबाट आयो हटाउने? मेयर नभएको भए त्यो कुनै भएन नि कानुन, त्यही कुरा हो क्या। मेयर छैन अरे, उसको आदेश पास भइरहेछ, यो भएन क्या कुराकानी, त्यही हो मेन कुरा।
तपाईँहरूलाई यो महानगरले होइन यो फुटपाथको चाहिँ यो हटाउनुभन्दा अगाडि केही सूचना दिएको थियो कि थिएन?
केही सूचना आएको छैन, सूचना आएको भए त हामी पनि आफ्नो गर्थ्यौँ नि, के कुरा हो यस्तो गर्नुपर्छ भनेर। के आएको छैन, डाङडुङ आउने भोलि आजदेखि नलाउनु रे, यो नगर्नु रे, त्यो नगर्नु भन्ने कुरा। तर हामीले कहाँ राखेको छु? हामीले कसैको अगाडि राखेको छु, आफ्नो प्रश्न राखेको छु। राजन भन्ने छ एउटा, हामीलाई अर्डर आएको छ अरे, हामी पनि अर्डर आएको छ, हामीले अर्डर बुझ्न आयो नि त, यहाँ मेयर साहबलाई बुझ्न आएको छु, त मेयर साहब छैन अरे, त मेयर साहब छैन भने कसले दियो अर्डर? अर्डर दिने मान्छे को? त्यो पनि यहाँ आउन अनि थाहा हुन्छ नि कुराकानी, त्यो कुरा।
हामी फुटपाथे व्यापारी नै होइन, हामी 1 लाख भाडा तिरेर एउटा सटरमा व्यापार गरेको छु।
होइन, यो हाम्रो के भन्छ, एक दुईवटा
फुटपाथ भनेको के हो? अब नगरपालिकाको दोहोरो मानसिकताहरू, नगरपालिका अगाडि यो भवन नै नालामा छ, छ कि छैन?
बिल्डिङ
त्यसलाई त केही भनेन। अनि हामी चाहिँ हाम्रो पसल अगाडि अब ठिक छ, हामी नाला छोडिदिए, नालादेखि नगरपालिकाको त्यो पनि छोडिदिए। हाम्रो जुन घरको सटरको सिँढी पर्छ त्यसमा पनि नलगाउनु कसरी यिनीहरूले भन्छ? त्यो कुरो भन्नु। अरू कुरो त राजनीति हामीलाई थाहा हुँदैन, हामी त व्यापारी मान्छे, हामी त्यति त बोल्न पाउनु, त्यति त अधिकार चाहिन्छ हामीलाई। विकासको मतलब यो पनि होइन कि तपाईँ एउटा राम्रो भवनै निर्माण गर्नु, त्यो निर्माणमा बसेर गुजारा गर्ने मान्छेलाई बाटोमा ल्याइदिने, त्यो त होइन नि। हो, त्यो पनि गर्नु पर्यो। अर्को कुरो यो भयो, काठमाडौँ जस्तो गर्न खोज्दैछ, ठिक छ, त्यहाँनिर कुनै विकल्प छैन, त्यहाँनिर व्यापार यदि गल्लीभित्र राख्यो भने मान्छे त्यहाँ जान्छ। जनताको लागि के विकल्प छ? हाम्रो पसल त्यस्तो नदेखिने या बन्द भयो भने सिधै जोगबनी जान्छ। गर्ने हो भने जोगबनी टाइट गर्नु नि, अटोमेटिक हाम्रो कमाइ बढ्छ, हामी बढी कर तिर्छौँ, विकास पनि हुन्छ, हो कि होइन?
यदि तपाईँहरूले फुटपाथमा व्यापार गरेको होइन भने नगरपालिकाले चाहिँ किन तपाईँहरूलाई यस्तो गर्यो?
त्यो त अब त्यो हामी नेता हो, हामी एउटा साधारण मान्छे, व्यापार गर्ने मान्छे आएर हामीलाई जे भन्यो नि त्यही मान्यो, हामीलाई के।
फुटपाथ केलाई भन्छ? फुटपाथ केलाई भन्छ?
नेपालको पहिलो energy drink. Drink well, live well.
85 centimetre नगरपालिकाले छोड भनौँ होइन, नालादेखि हामीले 85 सेन्टिमिटर छोडेपछि होइन, हामीले त त्योभन्दा उता त हाम्रो अधिकारको जमिन हो। अब यो बेलामा नगरपालिकाले आएर के भन्दैछ, अब तपाईँ त्यो 85 सेन्टिमिटरसँग हामीलाई केही सरोकार छैन, अब 6.5 फिट हाम्रो हो रे। उनीहरूले जतिखेर पनि जे भन्न त पाइएन नि। पहिला 85 सेन्टिमिटर छोड भन्ने, छोड दिने होइन, अनि त्यसपछि अहिले आएर हाम्रो 6.5 फिट जग्गा हो भन्न त पाइएन नि। 6 फिट 6 इन्च जग्गा हाम्रो हो भन्न त पाइएन नि। यो त सरासर नाइन्साफी हो नि। कि त 6 फिट 6 इन्च नाप्दा त हाम्रो सटरभित्रसम्म जान्छ, त उसले के हाम्रो सटर पनि हाम्रोमा पर्छ भन्न त पाइएन नि। यो तपाईँलाई के हो भनेदेखि तपाईँलाई मतलब सबै सडक ठुलो गर्नुपर्ने भनेर रोड घर तोड्यो, विकासको नाममा सबै घर तोड्यो, सडक ठुलो गर्यो, पेटी बनायो, नाला बनायो, ठिक छ। उसले जुन मापदण्ड दियो 85 सेन्टिमिटर नालादेखि भित्र हाम्रो जग्गा हो, यो पेटी हो, तर हामीले पेटीमा नराख्दा फुटपाथ मिचेर व्यापार गरेको भन्न कसरी पाइन्छ नगरपालिकाले? यो त सरासर अन्याय हो नि। 6 फिट 6 इन्च अहिले आएर हाम्रो जग्गा हो, तिमीहरू सटरभन्दा भित्र राख, नत्र न हामी तिमीहरूको सामान उठाएर लान्छौँ है, सामान उठाएर लग्यो भने तिमीहरूको सामान फिर्ता दिने छैन, यतिसम्म भनेको छ नगरपालिकाले। तिमीहरूको सामान हामी फिर्ता दिँदैनौँ। 5000 जुर्माना होइन, जुर्मानाको त कुरै भएन, यसपालि त सिधै धम्की दिएर भनेको छ तिमीहरूको सामान हामीले उठाएर लग्यौँ भने हामी तपाईँको सामान फिर्ता दिने छैनौँ। यो भन्न पाइयो नगरपालिकाले? यो नगरपालिकाको त्यो हो।
तपाईँहरूले आन्दोलन गरेदेखि पत्र बुझाउनु भएको छ नि, केही भनेको छ कि छैन त्यसमा चाहिँ?
पत्र अहिले कुराकानी मेयर साहब हुनुहुन्न होइन, अहिले 4-5 जनालाई कुरा गर्नको लागि बोलाएको छ भित्र। अब कुराकानी के हुन्छ, निष्कर्ष के निस्किन्छ अब त्यो थाहा भएन। अब निष्कर्ष ननिस्किन्जेलसम्म हाम्रो पसल हामी बन्द गरेर आएको छौँ है, एउटा पनि पसल बजारमा खुलेको छैन।
तपाईँहरू निष्कर्ष ननिस्कुन्जेलसम्म यतिकै आन्दोलन।
बरु हामी के गर्छौँ भने नि, त्यति नै त्यो छ भने नगर मेयर साहबलाई त्यति नै प्रब्लम छ, त्यति नै अप्ठ्यारो छ भने हामी आफ्नो सटर बन्द गरिदिन्छौँ, ठिक छ। चाबी जति सटरको चाबी छ ल्याएर नगरपालिकामा बुझाइदिन्छौँ, ठिक छ। मेयर साहबले हाम्रो घर चलाइदिनु पर्यो होइन, हाम्रो सटरको भाडा तिर्दिनु पर्यो, अरू हामीलाई केही चाहिएन। ल
यति भए पुग्छ हामीलाई।
त्यति भए पुग्छ। ल मेयर साहबले भन्नुहुन्छ भने हामी आफ्नो सटरमा ताला हानेर चाबी यहाँ जिम्मा लगाइदिन्छौँ, त्यसमाथि।
अझै एउटा कुरा के हो भनेपछि नि, गुद्री उठाउने मेन कुरा के आयो, मेयर साहबको आफ्नो गुद्री छ अरे जग्गा छ, यहाँको मान्छे त्यहाँ लानु कुरा आयो, जोसँग पैसा भयो त्यो त गयो, नभएकोले के गर्ने, फुटपाथमै आउँछ नि, सबैलाई त लानु पऱ्यो नि मेन कुरा। मेयर साहबको आफ्नो छ जग्गा जमिन त त्यहाँ लाने गयो जम्मै, नभएकोले के गर्ने, बाटोमै आउँछ, त्यो बाटोमा छु हामी अहिलेसम्म, सबैलाई पाउनु पऱ्यो नि ठाउँ कुरा, त्यही हो क्या। मेयर साहब त कहिले हेरा पर्दैन, भोट माग्ने बेला नमस्ते हजुर गर्दै आयो, त्यसपछि कहाँ छ अहिले यहाँ पनि छैन, उपमेयर त हुनु पऱ्यो नि, मेयर नभएको बेला उपमेयर त हुनु पऱ्यो नि, यहाँ उपमेयर पनि छैन, त्यो मान्छे यहाँ लाउनु पऱ्यो नि अहिले, त्यो हो क्या मेन कुराहरू। यस्तै कुरा हाम्रो त्यहाँसम्म पुर्नु पर्ने हो, त हामी यहीँ हुन्छ आज।